ओके, हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हामीले अघि एकदमै महत्त्वपूर्ण प्रकारले छलफल गरेका छौँ र आज यो तेर्सो दिनको क्लासको विषय छ येशू ख्रीष्टको जीवन र शिक्षा। अब तपाईँ र मैले ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा, पहिलो दिन हामीले सिकेका छौँ इसाई अर्थात् क्रिस्चियन नैतिकताको बारेमा, क्रिस्चियन इथिक्सको बारेमा। दोस्रो दिन अनि यो के अरे येशूको शिक्षा अर्थात् पवित्रताको बारेमा हामीले जुन कुराहरू हेरेका छौँ भने आज तेर्सो दिन येशू ख्रीष्टको जीवन र शिक्षा। तपाईँ र हामीले साधारणतया येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ जो मानव उद्धारका लागि यस संसारमा आउनुभयो। यसमा हामी लामो जानुपर्ने त्यस्तो विवाद केही पनि छैन। र तपाईँ र मैले बुझ्नुपर्ने उहाँको जीवन प्रेम र नम्रता पवित्रताको आदर्श उदाहरण हो। सुन्नुहोस्, अनि यो पर्फेक्ट एक्जाम्पल हो, किनकि उहाँले कुनै पनि पाप गर्नु भएन। उहाँ यस संसारमा आउनुभयो। कलस्सी 1 अध्याय अनुसार उहाँ स्वर्गको परमेश्वर हुनु भएर पनि यस संसारमा आउनुभयो। र हामीले के बुझ्छौँ भन्दाखेरि अरे उहाँको शिक्षाले परमेश्वरप्रतिको प्रेम, छिमेकीप्रतिको प्रेम, क्षमा र अनन्त जीवनको मार्गलाई देखाउँछन्। र आज तेर्सो क्लासमा आउँदै गर्दा येशू ख्रीष्टको जीवन र शिक्षा हामी इसाईहरूले जिउने नैतिक जीवनसँग धेरै नै महत्त्वपूर्ण छ। अब बाइबल सन्दर्भलाई हेर्दै गर्दाखेरि मत्ती 5 देखि 7 अध्यायमा येशूले सबैभन्दा पहिला सिकाउनु भयो आफ्ना चेलाहरूलाई, जसलाई हामी डाँडाको उपदेश भन्छौँ। मत्ती 7:12, यसलाई हामी गोल्डेन रुल पनि भन्छौँ। मानिसले तिमीहरूसँग जस्तो व्यवहार गरेको चाहन्छौ तिमीहरू पनि त्यस्तै व्यवहार गर। अब यूहन्ना 13:34 र 35 येशूले गर्ने प्रेमको बारेमा हामी हेर्छौँ भने मत्ती 5 अध्यायको 5 देखि 7 अध्यायमा भएको डाँडाको उपदेशमा प्रभु येशूले डाँडाको उपदेशले परमेश्वरको राज्यको जीवनशैलीको बारेमा सिकाउँछ। र यो कुरा बताउँदै गर्दा म बाइबलबाटै तपाईँहरूको लागि म पाठ गरिदिनेछु। यहाँ स्पष्ट के छ भन्दाखेरि यो कुरालाई हामीले जीवनमा लागू गर्न सक्यौँ भने यो तपाईँ र मेरो लागि धेरै फाइदाजनक हुन्छ। जब यी कुराहरू हामी गर्छौँ, परमेश्वरले तपाईँ र मेरो लागि अनि निरन्तर रूपमा अगाडि बढिरहने बाटो तयार गर्नुहुन्छ। मत्ती 5 अध्यायको 1 बाटै म पढिदिन्छु है, 1 देखि 12 अर्थात् 16सम्मै ध्यान दिएर सुन्नुहोस्। मत्ती 5 अध्यायको 1 देखि भिडलाई देखेर उहाँ डाँडामा उक्लनु भयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँका आए। उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। 3 देखि 12 सम्म यहाँनिर येशूले इजरायलमा भएको अलि अग्लो डाँडामा बसेर आफ्ना 12 जना चेलाहरूलाई दिनुभएको शिक्षा हो। यो शिक्षा आज हाम्रो लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई खोज्ने देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। र 11 पदमा धन्य हौ तिमीहरू जब मानिसले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्, तब रमाऊ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। अब प्रियहरू विचार गर्नुहोस् कि प्रभु येशूले सबैभन्दा पहिला सिकाउनु भएको शिक्षा, अनि मत्ती 4:23 हेऱ्यो भने येशू सभाघरहरूमा सिकाउँदै, राज्यको सुसमाचार प्रचार गर्दै र सबै दुर्बलता भएका मानिसहरूलाई निको पार्दै सारा गालिलभरि घुम्नुभयो। येशूको शिक्षाको सबैभन्दा बलियो पक्ष चाहिँ येशूले परमेश्वरको वचनको बारेमा सिकाउनु भयो। त्यसैले येशू असल गुरु हुनुहुन्छ अनि ग्रिक भाषामा येशू असल रब्बी हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि हामीले सिकेनौँ भने सिकाउन सक्दैनौँ, बुझ्दै हुनुहुन्छ? अनि a leader is a reader, एउटा पढ्ने व्यक्ति, अध्ययन गर्ने व्यक्ति नै अगुवा बन्छ। र यहाँनिर हामीले हेर्दै गर्दा यसले प्रेम, क्षमा र नम्रताको बारेमा शिक्षा दिन्छ, बुझ्दै हुनुहुन्छ? मत्ती 5:5 के भनेको छ? धन्य नम्रहरू, तिनीहरूले पृथ्वीको अधिकार गर्नेछ।
जब हामी नम्र भएर परमेश्वरको सेवा गर्छौँ भने परमेश्वरले तपाईँ र मलाई उहाँको राज्यमा अझै शक्तिशाली व्यक्ति बनाउनुहुन्छ, अझै धेरै मानिसहरूलाई अगुवाई गर्ने व्यक्ति बनाउनुहुन्छ। त्यति मात्र होइन, यो शिक्षाले अनि मत्ती 5 अध्यायको 1 देखि 12 मा जुन नैतिकताको बारेमा, प्रेमको बारेमा, क्षमाको बारेमा, नम्रताको बारेमा छ भने मत्ती 5 को 13 देखि 16 मा म तपाईँहरूको लागि पढिदिन्छु। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ, डाँडा बसालेको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पातीले त छोप्दैनन्, तर सामदानमा राख्छन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा होस्। हेर्नुहोस्, विश्वासी अर्थात् मण्डलीका सदस्यहरूलाई प्रभुको शिक्षा नुन र ज्योति हुनको लागि नुनले के दिन्छ? स्वाद दिने काम गर्छ। नुनले सडे गलेको खानेकुराहरूलाई पनि स्वस्थ राख्ने काम गर्छ। त्यही कारणले नुन जस्तै स्वादिलो व्यक्ति बन्नको लागि र तर के का लागि 16 पदले भन्छ, तिमीहरूका ज्योति परमेश्वरको सामुन्ने चम्कोस् र मानिसले सुकर्म असल कार्य देखुन् र ताकि स्वर्गमा हुने तिमीहरूको पिताको महिमा होस्। र ज्योतिले के गर्छ? प्रकाश दिन्छ, अन्धकारलाई हटाउँछ। तपाईँ र मसँग ख्रीष्टको ज्योति छ भने मानिसहरू कतिपय अवस्थाहरूमा घमण्डी जस्तो देखिए तापनि उनीहरूले बिस्तारै बिस्तारै परमेश्वरको बारेमा सुन्नेछन्, तपाईँको जीवनबाट सुन्नेछन्, तपाईँको जीवनको नम्रताबाट सिक्नेछन्, तपाईँको जीवनको स्वादिलोपनाबाट मानिसहरू तपाईँमा नजिक आउन सक्नेछन्। अनि अब अर्को महत्त्वपूर्ण कुरा सुनौलो नियम, प्रभु येशूले सिकाउनु भएको कुरा सुनौलो नियमले भन्छ आफूले चाहेको व्यवहार अरूसँग पनि गर्नुपर्छ। र मत्ती 7:12 पनि म तपाईँहरूको लागि पढिदिन्छु। हेर्नुहोस्, मत्ती 7:12, मत्ती 7:12 मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताको शिक्षाको सारांश हो। यदि मैले अरू मानिसबाट मिठो आवाज सुन्न चाहन्छु भने म पनि के हुन पर्यो? मैले पनि मिठो बोली बोल्न पर्यो। म चाहिँ कडा बोली बोल्छु अनि अरूबाट मिठो बोली सुन्न चाहन्छु भने त्यो हुँदैन। यसलाई मत्ती 7:12 के भन्छ? गोल्डेन रुल भन्छ। यो नियम प्रेम र सम्मानको आधार हो। यदि मैले मानिसहरूलाई ठिक प्रकारले, तपाईँहरू जतिजना क्लासमा हुनुहुन्छ तपाईँहरूको कुरालाई मैले सुनेर do and die there is no answer भन्ने कहिले पनि हुँदैन। परमेश्वरको वचन एकअर्कामा सिक्दै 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 जाने हो। हो, मैले अलिकति बढी सङ्घर्ष गरेँ, मैले प्रभुको वचन सिक्ने मौका पाएँ, आज तपाईँहरू सिक्दै हुनुहुन्छ, म पनि तपाईँहरूबाट सिक्दैछु। यो चाहिँ के हो भन्दाखेरि प्रेम र सम्मानको आधार हो। हामी इसाईहरूको जीवन, हामी जे गर्छौँ, do what ever do, जे गर्छौँ do in love, प्रेममा रहेर हामीले गर्नुपर्छ। यसले स्वस्थ सम्बन्ध निर्माण गर्न मद्दत गर्छ, सहायता गर्छ। यदि तपाईँ र मैले मानिसहरूलाई असल व्यवहार मैले गरेँ भने उहाँले पनि मेरो लागि असल व्यवहार गर्नुहुन्छ। बुझ्नुहुन्छ? हाम्रो कुनै दुईटा चरित्र छैन। अनि मत्ती 5:37 भन्छ, होमा हो होइनमा होइन, त्योभन्दा बढी दुष्टताबाट आउँछ। र हाम्रो जीवन परमेश्वरको वचन अनुसार होमा हो होइनमा होइन, त्यो कुरा हुनैपर्छ। र अघि पनि हामीले हेऱ्यौँ, पहिलो कुरा येशूले सिकाउनु भएको शिक्षाको बारेमा हेर्दै गर्दा, अलिकति ब्याकमा जाँदै गर्दा डाँडाको उपदेशमा परमेश्वरको राज्यको जीवनशैली अनि त्यसको साथसाथै प्रेम, क्षमा र नम्रता र त्यसको साथसाथै नुन र ज्योति बन्नको लागि परमेश्वरको वचनमा के गरिएको छ? आह्वान गरिएको छ। अनि स्वस्थ सम्बन्ध, त्यसो भए सुनौलो नियमले के भन्छ? मत्ती 7:12 तिमीहरूले मानिसहरूसँग जस्तो व्यवहार गरेको चाहन्छौ तिमीहरू पनि त्यस्तै व्यवहार गर। अब तपाईँले विचार गर्नुहोस् कि मनमा नै, हामी अहिले क्लासको अन्तमा अलिकति समय बच्यो भने यसको विषयमा पनि हामी छलफल गर्न सक्छौँ, त्यो अर्को पार्ट हो। तर तपाईँ र मैले बुझ्नुपर्ने सुनौलो नियमले भन्छ आफूले चाहेको व्यवहार अरूसँग पनि गर्नुपर्छ। यदि मैले असल व्यवहार गरेको चाहन्छु, मैले अरूबाट मिठो र सानो स्वरमा बोलेको सुन्न चाहन्छु भने मैले पनि त्यस्तै गर्नुपर्छ। यो नियम प्रेम र सम्मानको आधार हो। यसले स्वस्थ सम्बन्ध निर्माण गर्न मद्दत गर्छ। ओके, त्यसपछि तेस्रो महत्त्वपूर्ण कुरा प्रेम, क्षमा र नम्रताको कुरा। यो कुरालाई बताउँदै गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँ फर्केर आउँदै गर्दा तीनवटा वचनका खण्ड, पहिला मत्ती 5 देखि 7 अध्यायको पुरै हेरेनौँ, तर 5 अध्यायको 1 देखि हामीले 16 सम्म हेरेका छौँ र दोस्रो मत्ती 7:12 हेरेका छौँ। त्यो चाहिँ सुनौलो नियम हो भने तेस्रो कुरा यूहन्ना 13:34 र 35, यो पनि म तपाईँहरूको लागि पढेर सुनाउँछु। यूहन्ना 13:34 र 35। ओके, यहाँ यसरी छ लेखिएको, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, प्रेम, क्षमा र नम्रताको कुरा। तिमीहरू एकअर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। यो सुसमाचार यूहन्ना 13:34 र 35 जुन वचन दिएको छ त्यसमा यूहन्नाको सुसमाचारमा येशू प्रभुले एकअर्कालाई प्रेम गर्न आज्ञा गर्नुहुन्छ। प्रेम भनेको आज्ञा हो। अनि त्यही कारणले गर्दा सुसमाचार यूहन्ना 3:16 हामी नयाँ करारको मेरुदण्ड पद पनि भन्छौँ। एकदमै महत्त्वपूर्ण, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकमात्र पुत्रलाई पठाउनुभयो। उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हेर्नुहोस्, के नहोस् ने? अनन्त, तर कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनि यो चाहिँ प्रेम परमेश्वरको आज्ञा हो। जब हामी परमेश्वरको आज्ञालाई पालन गर्छौँ भने हामीले आशिषित जीवन जिउन सक्छौँ। र त्यति मात्र होइन, एकअर्कालाई प्रेम गर्ने कुराहरू आउँदै गर्दाखेरि यो कुरा धेरै महत्त्वपूर्ण छ। अनि तपाईँलाई म एउटा सानो उदाहरण दिन चाहन्छु। तपाईँलाई थाहा छ अनि अब्राहम लिङ्कनको बारेमा, क्षमाको बारेमा। अब्राहम लिङ्कन जीवनमा धेरै असफल भए, 50 वर्षसम्म पनि असफल भए, तर 51 वर्षको हुँदाखेरि अब्राहम लिङ्कन अमेरिकाको 16औं राष्ट्रपति भए। सुन्नुहोस् है, अनि अमेरिकाको 16औं राष्ट्रपति जो अब्राहम लिङ्कन हुनुहुन्छ, अनि एकचोटि उहाँ राष्ट्रपति भइसकेपछि एउटा खेतको बाटोबाट जाँदै गर्दा एकजना किसानलाई भेट्नुभयो। किसानलाई भेटेपछि किसानले अब्राहम लिङ्कनलाई 45 डिग्रीमा झुकेर अभिवादन गर्नुहुन्छ, तर अब्राहम लिङ्कनले त्यो किसानलाई 90 डिग्रीमा अझ धेरै झुकेर के गर्नुहुन्छ? अभिवादन गर्नुहुन्छ। अनि त्यो कुरा अब्राहम लिङ्कनको त्यो सेक्युरिटी गार्डले देखिराखेको छ। अनि देख्दै गर्दा केही पर आधा घन्टापछि अब्राहम लिङ्कनको त्यो सेक्युरिटी गार्डले अनि अब्राहम लिङ्कनलाई भन्नुहुन्छ, सुन्नुहोस् है, अनि अब्राहम लिङ्कनलाई के भन्नुहुन्छ भन्दाखेरि, ए तपाईँ यति महान सारा संसारकै शक्तिशाली राष्ट्रको राष्ट्रपति हुनुहुन्छ, त्यो साधारण एउटा गरिब किसानलाई तपाईँले यति धेरै झुकेर अभिवादन गर्नु भन्दाखेरि अब्राहम लिङ्कनले मुसुक्क हाँसेर के भन्छन् थाहा छ? नम्र हुने कुराहरूमा, क्षमा गर्ने कुराहरूमा म सबैभन्दा पहिला हुन चाहन्छु। आज तपाईँ र मेरो जीवन हामी क्रिस्चियन नैतिकताको बारेमा सिकिराखेका छौँ। प्रियहरू, तपाईँ र हामी हाम्रो जीवन कतिको नम्र छ र कतिको हामी क्षमाशील छौँ। अनि उदाहरणको लागि मत्ती 6:14 र 15 यदि तिमीहरूले मानिसहरूका अपराधलाई क्षमा गर्यौ भने स्वर्गका पिताले क्षमा गर्नुहुनेछ। यदि तिमीहरूले मानिसहरूका अपराधलाई क्षमा गरेनौ भने स्वर्गका पिताले क्षमा गर्नुहुनेछ। हामीले क्षमा पाउन क्षमा दिनुपर्छ। त्यही कारणले गर्दा अनि अघि मैले भने नि, नम्रताले ख्रीष्टको चरित्रलाई प्रकट गर्छ। फिलिप्पी 2 अध्यायको 2 देखि 11 हेऱ्यौ भने 2:5 तिमीहरूमा यस्तो मन होस् जुन चाहिँ येशू ख्रीष्टमा थियो। अनि एउटा फिलिप्पी 2 अध्यायको 9, 10, 11 पढिदिन्छु। प्रभु येशूको नम्रताको कुरा, फिलिप्पी 2 अध्यायको 9, 10, 11।
अब यहाँ हेर्नुहोस् है, फिलिप्पी 2 अध्यायको 9, 10, 11, फिलिप्पी 2 अध्यायको 9, 10 र 11। यसै कारण परमेश्वरले उहाँलाई जति उच्च पार्नुभयो, उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। यो कसरी यो सम्भव भयो भन्दाखेरि सुन्नुहोस्, अब म तपाईँहरूको लागि फिलिप्पी 2:5-8 पढेर सुनाउँछु। प्रभु येशूको कस्तो नम्रताको जीवन हेर्नुहोस्। फिलिप्पी 2:5-8, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याउनु भयो, कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। प्रियहरू हेर्नुहोस्, तपाईँ र मलाई अनन्त जीवन, नयाँ जीवन दिनको लागि अनि उहाँ यति नम्र बन्नुभयो, बुझ्दै हुनुहुन्छ, यति होचिनुभयो। त्यही कारणले गर्दा हरेक जिब्रोले येशू ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ भनेर मुखले स्वीकार, हृदयले विश्वास गर्न अत्यन्त आवश्यक छ। अब यो कुरालाई विचार गर्दै गर्दाखेरि अब हामी केही महत्त्वपूर्ण बुँदाहरू पनि हेर्छौँ। र पहिलो कुरा हो, यति भइसकेपछि तपाईँ र हामीले बुझ्नुपर्ने आजको महत्त्वपूर्ण सेसनमा ख्रीष्टको पाइलामा हिँड्ने आह्वान। हामी सबैलाई पहिलो पत्रुस 2:21 अनि तिमीहरू यसैको निम्ति बोलाएका हौ, ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो, तिमीहरूका निम्ति एउटा उदाहरण छोडिजानुभयो, यसकारण तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। तर मैले यसरी लेखेको छु, येशूले दुःखमा पनि पाप नगरी एक उदाहरण प्रस्तुत गर्नुभयो, त्यसैले हामी पनि उहाँको जीवनशैलीको अनुसरण गर्न बोलाएका हौँ। यसैको निम्ति दुःख कष्ट भोग्नको लागि, यसैको निम्ति दुःख कष्ट भोग्नको लागि परमेश्वरले अर्थात् येशूले हामीलाई बोलाउनु भयो। त्यति मात्र होइन, उहाँ आफैले पनि कष्ट भोग्नुभयो, उहाँले हाम्रो लागि एउटा उदाहरण छोडी जानुभएको छ। यसै कारण हामी पनि उहाँकै पाइलामा हिँड्नुपर्छ। बुझ्दै हुनुहुन्छ? त्यसैले हामीले बुझ्नुपर्ने कुरा चाहिँ, महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामी येशूको पाइलामा हिँड्न सकौँ। यो चाहिँ पर्फेक्ट एक्जाम्पल हो। अनि दोस्रो कुरा प्रेम र न्यायको सन्तुलन। अनि यूहन्ना 13:15 हामी देख्छौँ, येशूले चेलाहरूको खुट्टा धोएर नम्र सेवा देखाउनु भयो र हामीलाई पनि त्यस्तै व्यवहार गर्न आज्ञा दिनुभएको छ। येशूले माफ गर्नुहोस्, येशूले यो कुरा गर्दै गर्दाखेरि पत्रुसले अब्जेक्सन गरेको छ। अनि प्रभुले भन्नुभयो, यदि तिमीहरूको गोडा मैले धोएन भने तिमीहरूसँग कुनै पनि हिस्सा रहनेछ। आज हामी मण्डलीमा, जुन जुन मण्डलीमा सेवा गरिराखेका छौँ, त्यो मण्डलीमा तपाईँ र हामी एउटा सेवक सेविकाको रूपमा तपाईँ र हामी कतिको नम्र, प्रेम र न्यायको सन्तुलनमा रहेका छौँ। प्रियहरू, यो पास्टरी सेवकाई, प्रभुको सेवकाई, एल्डर डिकनको सेवकाई, मण्डलीको सेवकाई, not like the CEO of the company, कम्पनीको सिइओ जस्तो, कम्पनीको मुख्य मालिकको जस्तो सेवा होइन। यो चाहिँ सर्भेन्ट हो, यो सेवकको सेवा हो, सेविकाको सेवा हो। त्यही कारणले गर्दा प्रेम र न्यायको सन्तुलन न अत्यन्त आवश्यक छ। तेस्रो कुरा, समझदारी र सहानुभूति भएको मुक्तिदाता येशू चाहिँ हेर्नुहोस् है। अनि येशू कस्तो खालको मुक्तिदाता हुनुहुन्छ? समझदारी र सहानुभूति भएको मुक्तिदाता। अनि तपाईँलाई थाहा छ, मत्तीको पुस्तकमा हामीले हेऱ्यौँ भने, मत्ती 9:37-39 हेऱ्यौँ भने, जब भिडहरू अघि जाँदाखेरि उहाँ दयाले भरिनु भएको छ। दयाले, यति दयाले, he was with compassion, उहाँ चाहिँ दयाले यति भरिनु भयो। अनि उहाँले भन्नुभयो, फसल प्रशस्त छ, खेतालाहरू थोरै छन्। मत्ती 9:37-39। फसल प्रशस्त छ, खेतालाहरूको कमी छ। त्यसैले फसलका प्रभुलाई प्रार्थना गर ताकि उहाँले फसलमा खेतालाहरू पठाइदिउन्। फसल प्रशस्त छ। तपाईँ र मेरो लागि फसल भनेको के हो? नराम्रो बाटोमा हिँडेको मानिसहरू, प्रभुलाई नचिनेको मानिसहरू, राम्रो जीवन नजिएको मानिसहरूलाई हामीले साथी बनाएर प्रेमपूर्वक विभिन्न नसामा फँसेका व्यक्तिहरूको लागि हामीहरू यति धेरै मानिसहरू संसारमा बिग्रिराखेको अवस्था छ। प्रियहरू, तपाईँ र हामी जहाँ छौँ त्यहीँ रहेर परमेश्वरको महिमाको लागि, परमेश्वरको राज्य विस्तारको लागि ती मानिसहरूलाई पनि हामीले प्रभुमा ल्याउन सक्छौँ। येशूले हाम्रो कमजोरीलाई बुझ्नुहुन्छ, किनकि उहाँ पनि सबै कुरामा परिचित हुनुभयो, तर पाप रहित रहनुभयो। येशू, म तपाईँलाई बताउँ, येशू समझदारी, हाम्रो अवस्थालाई उहाँले बुझ्नुहुन्छ अनि हाम्रो दुःख कष्टमा उहाँले सहानुभूति देखाउनुहुन्छ प्रिय। त्यसैले हामीले बुझ्नुपर्ने कुरा, येशूले जस्तो कष्ट भोग्ने यस संसारमा कोही व्यक्ति छैन। उहाँ जब बिहिबारको राति पक्राउ पर्नुभयो, पक्राउ पर्नुभन्दा अगाडि आफ्ना चेलाहरूका माझमा प्रभुभोज दिनुभयो र प्रभुभोज दिँदै गर्दा एकजना व्यक्ति जो यहुदा थिए, यहुदाले येशूलाई रोमी सिपाहीहरूको अगाडि चुम्बन गरे र येशूलाई पक्राइदिए। पक्राइसकेपछि शुक्रबारको बिहान 9 बजे उहाँलाई क्रुसमा टाँगियो। 12 बजे सारा संसारभरि अन्धकार भयो र 3 बजे येशूले भन्नुभयो, इलोइ इलोइ लामा सबखतनी, इलोइ इलोइ लामा सबखतनी, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु? हेर्नुहोस्, येशू प्रभुको यो कष्ट र पीडालाई हेर्दै गर्दाखेरि तपाईँ र हामीले त प्रभुको राज्यमा जीवन जिउँदै गर्दा के नै कठिनाइ र कष्ट भोगेका छौँ। उहाँ त तपाईँ र मेरो लागि कलवरीको क्रुसमा बलिदान हुनुभएको प्रभु हुनुहुन्छ। आज पनि कतिपय अवस्थाहरूमा यो शिक्षा सिक्दै गर्दा, यी क्रिस्चियन नैतिकताको बारेमा सिक्दै गर्दा के तपाईँ र म पनि मानिसहरूसँग एउटा सहानुभूतिको जीवन छ? त्यसो भए मुख्य सत्यहरू के के हुन् त? यो शिक्षा, आजको जुन विषय छ, यो विषयको मुख्य शिक्षा के हो त? प्रेम, नम्रता र क्षमाको उदाहरण। येशूको शिक्षा तपाईँ र मेरो लागि उदाहरणीय छ। त्यसपछि दोस्रो, परमेश्वरको राज्य र विश्वासको शिक्षा। परमेश्वरको राज्य र विश्वासमा अगाडि हिँड्ने कुरा। पावलले के भन्छ 2 कोरिन्थी 5:7 हामी देखिने कुराको आधारमा होइन, हामी विश्वासद्वारा हिँड्छौँ। देखिने कुराको आधारमा होइन, तर हामी विश्वासद्वारा हिँड्छौँ। अनि हिब्रू 11:6 भन्छ, बिना विश्वास परमेश्वरलाई परमेश्वरलाई खुसी पार्न असम्भव छ। बिना विश्वास परमेश्वरलाई खुसी पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिकतामा आउँछ परमेश्वरले प्रतिफल आशिष दिनुहुन्छ भनी पक्का विश्वास गर्नुपर्छ। परमेश्वरले आशिष दिनुहुन्छ भनी पक्का विश्वास गर्नुपर्छ। अनि तपाईँ र मेरो विश्वास आज कस्तो छ? तपाईँ र मेरो परमेश्वरमाथिको भरोसा कस्तो छ? त्यति मात्र होइन, उद्धारको लागि पवित्र जीवन र बलिदान प्रभु येशूले he set the example, येशूले एउटा उदाहरण छोडी जानुभयो प्रियहरू। त्यही कारणले गर्दा हाम्रो जीवनको लागि येशूको उदाहरण धेरै नै महत्त्वपूर्ण छ। अब एउटा दृष्टान्त म तपाईँलाई बताउनु यहाँ पढेर सुनाउँछु। एकजना शिक्षकले केवल पढाएर मात्र होइन, तर आफ्नै जीवनबाट नम्रता, प्रेम र क्षमा देखाएर असल प्रकारले सिकाउनु भयो। एउटा कुनै क्लासमा एकजना टिचरले केवल पढाएर मात्रै होइन, लेक्चरिङ दिएर मात्रै होइन, रटाएर मात्रै होइन, पढाएर मात्रै होइन, तर उहाँले आफ्नै जीवनबाट नम्रता, प्रेम र क्षमा देखाएर असल प्रकारले सिकाउनु भयो। ठिक त्यस्तै येशू ख्रीष्टले पनि आफ्नो जीवन र शिक्षालाई एउटै बनाउनु भयो। उहाँले जे सिकाउनु भयो अनि त्यही अनुसार जिउनु भयो। तर अनौठो कुरा के छ थाहा छ? रहस्य, मिस्ट्रियस कुरा के छ थाहा छ? येशू आफूले नगर्नु भएको कुरा कहिले पनि चेलाहरूलाई गर कहिले पनि भन्नु भएन। किन थाहा छ? येशू पर्फेक्ट एक्जाम्पल। मर्कुस 1:35 बिहान मिरमिरे उज्यालो हुनुभन्दा अगाडि येशू एकान्त ठाउँमा प्रार्थना गर्न जानु। येशूले प्रार्थनामा समय बिताउनु भयो, तर स्वर्गको परमेश्वर भएर पनि प्रार्थनामा समय बिताउनु वास्तवमा भन्ने भने कुनै आवश्यक थियो? आवश्यक थिएन। तर येशू 100% परमेश्वर मात्रै हुनुहुन्न, उहाँ 100% मानिस पनि हुनुहुन्छ। उहाँलाई पनि भोक लाग्थ्यो, उहाँलाई पनि रिस उठ्थ्यो। अनि एकचोटि मन्दिरमा उहाँले के गर्नुभयो? धार्मिकताको रिसलाई देखाउनु भयो, जसले गर्दा मन्दिरको सुधारको कुराहरू भयो। त्यही कारणले गर्दा प्रियहरू, तपाईँ र हामीले यहाँनिर देख्छौँ कि येशू ख्रीष्टको जीवन र शिक्षा, आफ्नो जीवन जिउने कुरा र आफूले बोलेको कुरा, शिक्षा जुन सिकाउनु भएको शिक्षा येशूको जीवनमा के थियो? एउटै थियो। त्यही कारणले गर्दा यो कुरा एकदमै शक्तिशाली र महत्त्वपूर्ण छ। त्यसो भए येशू जस्तै प्रेम, नम्रता र क्षमामा जिउने कसरी जिउन सक्छौँ? ओहो, कसैले के भन्छ? डुब्नु, डुबिसकेपछि चुर्लुम्बै डुब्नु, आधा डुब्ने होइन। परमेश्वरको प्रेममा हामी चुर्लुम्बै डुब्ने व्यक्ति बन्नपर्छ। यो प्रेम एकदमै शक्तिशाली छ। Power of love, of agape love. परमेश्वरको निस्वार्थ प्रेम धेरै शक्तिशाली छ। तपाईँलाई थाहा छ कि छैन, येशूको पछि म हिँड्न लागे फर्कदिन, फर्किदिने। यो आसाममा धेरै वर्ष अगाडि जब एउटा परिवारले प्रभुलाई विश्वास गर्छ अनि त्यो गाउँमा, बुझ्दै हुनुहुन्छ, त्यो गाउँको मुखियाले उनीहरूलाई कि येशूलाई छोड्नु पर्यो कि तिमीहरू मर्न पर्छ, इन्डियाको आसाममा भएको। अनि तर त्यो श्रीमान श्रीमती र उहाँहरूको छोरा जो प्रभुमा विश्वास गरेको थिए र त्यहाँको मुखियाले यदि तिमीहरूले येशू ख्रीष्टलाई छोड्ने हो नछोड्ने हो भने हामी तिमीहरूको छोरालाई पनि मार्छौँ, तिमीहरूलाई पनि मार्छौँ। अनि त्यो श्रीमान श्रीमतीमा परमेश्वरको प्रेमले यति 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 गहिरो प्रकारले गढिएको थियो कि उनीहरू मर्न तयार छन् तर प्रभुलाई छोड्न तयार छैन। उनीहरूको अगाडि नै, आँखाको अगाडि नै छोरालाई गोली हानेर मारी। र त्यो गाउँको मुखियाले सोच्दैछ उनीहरूको छोरालाई गोली हानेर मारिदियो भने उनीहरूले यो ख्रीष्टमाथिको विश्वासलाई छोड्छन् भन्ने सोचेको थियो, छोडेन। नभन्दै श्रीमतीलाई पनि गोली हानेर मार्यो। अब भन्दैछ त्यो व्यक्तिलाई, छोरा र श्रीमती अगाडि मरेका छन् र तिमी येशूलाई छोड्छौ या तिमी आफ्नो ज्यान जोगाउन चाहन्छौ? नभन्दै उसलाई पनि गोली हानेर मारियो। त्यसैले 376 नम्बरको कोरस भजन, येशूको पछि म हिँड्न लागे फर्कदिन फर्कदिन। किनकि प्रियहरू, यो जीवन यस पृथ्वीको मात्रै होइन। येशूलाई पछ्याउने कुरा बाँचे पनि मरे पनि म कसको हुँ? परमेश्वरको हुँ। आज यो प्रकारको जीवन, कमिटमेन्ट लाइफ, समर्पित जीवन, जसले तपाईँ र मेरो लागि आफूलाई बलिदान गर्नुभयो, उहाँको शिक्षालाई दैनिक जीवनमा पालन गर्ने। पुरानो करारको एउटा सन्दर्भलाई ल्याउन चाहन्छु म। एज्रा 7:10 एज्राले परमेश्वरको वचन अध्ययन गर्न, पालन गर्न र इजरायलमा धर्मविधि सिकाउन आफैलाई परमेश्वरमा अर्पण गरेका थिए। मैले मेरो जीवनमा 20 पटकभन्दा बढी यो वचनबाट प्रचार गरेको छु। यदि आज मैले तपाईँहरूलाई सिकाउँदै गर्दा यदि मैले तपाईँलाई यो वचनलाई राम्रोसँग अध्ययन नगरी सिकाएँ भने ओहो सरले त कुरा मात्रै गरेर सघाउनु भयो भनेर लाग्न सक्छ। तर पनि यो 2 घन्टाको जुन क्लास छ हाम्रो, हरेक छलफल, तपाईँसँगको अन्तर्क्रिया, यो केस स्टडी जति छ नि, यो सबै हाम्रो 2 घन्टाको लेसनभित्रकै कुरा हो। अनि त्यसैले अब तपाईँ र मैले विचार गरौँ कि यो जीवन हामीले पाउनेवाला थिएनौँ। यो जुन जीवन परमेश्वरले हामीलाई दिनुभएको छ नि, यो त उहाँको अनुग्रहको खातिर। अनुग्रह भनेको अयोग्य पापीहरूलाई परमेश्वरले गर्नुभएको दया नै के हो? अनुग्रह हो। अयोग्य पापीहरूलाई परमेश्वरले गर्नुभएको दया नै अनुग्रह हो। त्यसैले परमेश्वरको वचनको शिक्षालाई दैनिक जीवनमा पालन गर्ने। मैले अघि भन्दै थिएँ, एज्रा 7:10 एज्राले आफूलाई परमेश्वरको वचन अध्ययन गर्न, पालन गर्न र इजरायलमा धर्मविधि सिकाउन आफैलाई परमेश्वरमा अर्पण गरेका थिए। अब प्रियहरू विचार गर्नुहोस्, तपाईँ र मैले केवल परमेश्वरको वचन अध्ययन गरेर मात्रै होइन, अब पालन पनि गर्नुपर्छ र आफ्नो जीवनलाई समर्पित पनि गर्नुपर्छ। यदि तपाईँ र मेरो जीवन पूर्ण रूपमा समर्पित छैन भने हिन्दीमा भनाइ छ, ऐसा त चल्ता है भन्ने क्रिस्चियन जीवन होइन। प्रभुले हामीलाई यति धेरै उच्च ठुलो परिचय दिनुभएको छ। पहिलो यूहन्ना 1:12 हामी परमेश्वरका सन्तान हो, त्यो छँदैछ। फिलिपी 3:20 भन्छ तिमीहरूको नागरिकता स्वर्गमा छ। पहिलो कोरिन्थी 5:20 के दोस्रो, माफ गर्नुहोस्, दोस्रो कोरिन्थी 5:20 तिमीहरू ख्रीष्टका राजदूतहरू हौ। हामी ख्रीष्टका राजदूतहरू हौँ। हामी पापी मानिस र परमेश्वरको बिचमा मध्यस्थता काम गर्ने उहाँका राजदूतहरू हौँ भने उहाँको शिक्षालाई दैनिक जीवनमा हामीले पालन गर्नै पर्छ। अरूको लागि सेवा र बलिदानको जीवन जिउने, अरू मानिसहरूको लागि निस्वार्थ केही पाउने आशामा होइन, तर परमेश्वरको सेवा गर्नको लागि यी कुराहरूमा तपाईँ र हामी अघि बढ्न सक्छौँ। जब यो कुराहरूमा अगाडि बढ्छौँ, परमेश्वरले तपाईँ र मलाई शक्तिशाली प्रकारले चलाउनुहुन्छ। तपाईँ र मैले चाहेको जस्तो होइन। हामीले भनौँ, प्रभुलाई पुकारौँ, प्रभु मैले चाहेको जस्तो होइन, तर तपाईँको इच्छा अनुसारको व्यक्ति हामीलाई बनाउनुहोस्। ओके, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा। छलफलको विषयहरूमा हामी जाँदै गर्दा म सरस्वती जान्छु र तपाईँ र हामीले यो कुरा बुझ्नुपर्ने कुराहरू चाहिँ केही महत्त्वपूर्ण कुराहरू छन्। तिनवटा प्रश्न, येशूको कुन गुण तपाईँलाई सबैभन्दा बढी प्रेरणादायी लाग्छ? तपाईँले उहाँको शिक्षालाई जीवनमा कसरी लागू गर्दै हुनुहुन्छ? म यो कुराहरूको बारेमा केही बताउँछु। येशू जस्तै प्रेम र सेवा गर्न तपाईँले के परिवर्तन गर्नुपर्छ? अब हेर्नुहोस्, येशूको कुन गुण तपाईँलाई सबैभन्दा बढी प्रेरणादायी लाग्छ? र यो प्रश्न आउँदै गर्दाखेरि तपाईँ र मैले विचार गरौँ, येशूले सिकाउनु भएको पुरै बाइबलभरि सबैभन्दा बढी सिकाउनु भएको विषय भनेको प्रेमको बारेमा हो भने दोस्रो कुरा चाहिँ क्षमाको बारेमा तपाईँलाई थाहा छ। अनि प्रभु येशूले अचम्म प्रकारको बारे कुराहरू बताउनु भयो पापीहरूको लागि, होइन? जस्तै यूहन्ना 4 अध्यायमा एउटा सामरी स्त्री जसको पहिला नै ऊ चाहिँ 5 जनासँग बसिसकेकी थिइन्, तर पछि चाहिँ परमेश्वर आत्मा हुनुहुन्छ, उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेर जुन शिक्षा दिइसकेपछि, ओहो तपाईँ त अगमवक्ता हुनुहुन्छ, तपाईँ त अगमवक्ता हुनुहुन्छ भनेर सारा प्रभु येशू इजरायलका वरिपरिका सबै मानिसहरूको बिचमा अनि त्यो सामरी स्त्रीले परमेश्वरको वचनलाई सुसमाचार सुनाएको कुराहरू हामी देख्छौँ। र तपाईँकोले परमेश्वर अथवा येशूको शिक्षालाई जीवनमा कसरी लागू गर्दै हुनुहुन्छ? येशू जस्तै प्रेम र सेवा गर्न तपाईँले के परिवर्तन गर्नुपर्छ? यी तीनवटा प्रश्न आफ्नो ठाउँमा छन्, तर प्रभुको कुन गुण सबैभन्दा प्रेरणादायी लाग्छ? अनि दुईटा कुरा मैले बताएँ, प्रेम र क्षमा त्यत्तिकै महत्त्वपूर्ण छ, कसरी लागू गर्ने र येशू जस्तै प्रेम र सेवा गर्न तपाईँ र मैले के गर्न सक्छौँ? ओके, मुख्य विचार, येशू ख्रीष्टको जीवन नै प्रेम, सत्य, नम्रता र सेवाको जीवित उदाहरण हो। प्रियहरू हेर्नुहोस्, मुख्य विचार अब निचोडमा आउँदै गर्दाखेरि येशू ख्रीष्टको जीवन नै प्रेम, सत्य, नम्रता र सेवाको जीवित उदाहरण हो। यो कुरालाई हामीले विचार गरौँ। प्रेम न सत्य, नम्रता र सेवाको जीवित उदाहरण। ओके, निचोडमा आउँदै गर्दाखेरि हामीले हेर्न सक्छौँ येशू ख्रीष्टको जीवन नै उहाँको शिक्षाको सर्वोत्तम उदाहरण हो। येशू ख्रीष्टको जीवन पर्फेक्ट एक्जाम्पल हो। उहाँको पाइलामा हेर्दा हाम्रो जीवन ख्रीष्ट जस्तै रूपान्तरणित हुन्छ। रूपान्तरण क्रिस्चियन जीवन परिवर्तन चेन्जको कुरा होइन, त्यो चाहिँ ट्रान्सफर्मेसन हुन्छ। रोमी 12:1 र 2 अनुसार, रोमी 12:1 पद अनुसार हामी उहाँका के हौँ? राज्यमा जीवित बलिदान हौँ भने, अनि त्यहाँ स्पष्टै लेखेको छ, मेरा प्रिय भाइ हो, तिमीहरूको शरीरलाई जिउँदो र मनपर्ने बलिको रूपमा अर्पण गरिहाल। संसारको ढाँचामा नचल, संसारको ढाँचामा नचल, तर भित्री बर्तावमा नयाँ हो। मैले के भने तपाईँहरूलाई सुरुको क्लासमा नै परमेश्वरको वचन नै सबैभन्दा आधिकारिक कुरा हो। जब परमेश्वरको वचन अनुसार हामी जीवन जिउँछौँ, परमेश्वरले हामीलाई साँचो रूपान्तरण गर्नुहुन्छ। दोस्रो कुरा, पवित्र आत्मा नै तपाईँ र मेरो के हुनुहुन्छ? शक्तिशाली अर्थात् सामर्थ्य हुनुहुन्छ। पवित्र आत्माले तपाईँ र मलाई इसाई जीवन असल र अर्थपूर्ण जीवन हो भन्ने कुरा बुझ्न र सिकाउन हामीलाई सहायता गर्नुहुन्छ। भने तेस्रो कुरा, तपाईँ र मलाई परमेश्वरले विवेक दिनुभएको छ प्रियहरू। त्यसैले अब तपाईँ र मैले विचार गरौँ। तपाईँ र मैले यो कुरालाई विचार गर्दै गर्दाखेरि अब तपाईँ र मैले ख्याल गरौँ कि परमेश्वर।